नमस्कार, म प्रकाश मणि गौतम। आज हजुरहरूसँग म चल्दो बल्दो समस्याको रूपमा रहेको मोबाइलको प्रयोगको समस्याको बारेमा अलिअलि कुरा गर्न गइरहेको छु। तपाईँहरू अहिले हेर्नुहोस्, यात्रा गर्दा, घुमघाम गर्दा मान्छेहरू के हुन्छ, मोबाइल हेरिरहेको हुन्छ। यात्राको गन्तव्यसम्म पुग्दाखेरि पनि त्यो बीचको दूरीमा के भइरहेको छ, के घटना भइरहेको छ, वातावरण कस्तो छ भन्ने कुरो उनीहरूलाई ज्ञान समेत हुँदैन, किनभने निहुरेर मोबाइल चलाइरहेको हुन्छ सबैले। त्यो त देखिराख्नु भएको छ। तपाईँ होटलमा जानुहोस्, तपाईँ पार्कमा जानुहोस्, जहाँ गए पनि सिनेमा हलमा जानुहोस्, अलिकति मान्छेलाई केही फुर्सद उसले कामभन्दा बाहिर गयो कि मान्छे मोबाइलमा झुन्डिहाल्छ। त्यसै कारणले गर्दाखेरि मोबाइलले हाम्रो शरीरमा हाम्रो नाडीलाई असर गर्छ, पाखुरालाई असर गर्छ र गर्दनलाई असर गरिरहेको हुन्छ, कम्मरलाई पनि असर गरिरहेको हुन्छ। त्यसले विभिन्न शारीरिक समस्याहरू, कम्मर दुख्ने आउँछ, त्यसले पछि गएर ढाड दुख्ने समस्या हुन्छ। त्यसै कारणले गर्दाखेरि समयमा नै बालबच्चालाई कन्ट्रोल गर्न सक्नुपर्छ। अब फेसबुक, युट्युबहरूमा विभिन्न भिडियोहरू आउँछ। उनीहरूले आफूलाई चाहिने कोर्सको भिडियो मात्रै हेर्छन् भन्ने ग्यारेन्टी हुँदैन, नहेर्न पनि सक्छन्। उनीहरूले अश्लील भिडियो हेर्न सक्छन्। अश्लील भिडियो हेरेर उनीहरूको शारीरिक परिपक्वतामा उमेरभन्दा अगाडि नै आउन सक्छ परिपक्वता। त्यसै कारणले गर्दाखेरि परिपक्वता त्यसले असर गरेको हुन्छ। अर्को कुरा, फेसबुकमा अन्तरङ्ग भिडियोहरू साटासाट गर्दाखेरि त्यसले ब्ल्याकमेलसम्मको अवस्था सिर्जना गरेको हामीहरूले न्युज पढिरहेका छौँ, समाचारहरूमा आइरहेका छन्। त्यसले आत्महत्या गर्ने, त्यसले सुसाइड गर्ने, त्यो सबै समस्याहरू निम्ति आएको छ र त्यसले समाजलाई नकारात्मक दिशातिर अगाडि लगिरहेको देखिन्छ। अब एक अध्ययनले के भन्छ भने आँखा र मोबाइलको दूरी 18 सेन्टिमिटरको हुनुपर्छ भन्ने छ। मान्छेले छेउमा लगाएर, कमजोर हुँदै गएपछि छेउमा लगेर उसले मोबाइल चलाइरहेको हुन्छ, त्यो पनि गलत हो। फ्रान्समा के हुन्छ भनेपछि 15 वर्ष मुनिको बच्चालाई ट्याब्लेट, स्मार्ट वाच, मोबाइल चलाउन निषेधै गरेको छ। स्कुलमा लान पनि पाइँदैन, पढेको अध्ययन अध्यापन गर्ने ठाउँमा लान पनि पाइँदैन। अहिले फ्रान्सको वर्तमान राष्ट्रपति इमानुएल म्याक्रोनले के भनेका छन् भने सबै युट्युबमा आउने जति, इन्टरनेटमा आउने जति सबै कुरा हामीहरूले हुबहु कपी गर्नुपर्छ भन्ने छैन, राम्रो कुरा लिने हो, नराम्रो कुरा फ्याँक्ने हो भनेर उसले भनेका छन्। त्यस्तै अहिले 21औँ शताब्दीमा हामीहरूलाई डिजिटल बासिन्दा भनेर मूल्याङ्कन गरिएको छ। जे कुरो पनि डिजिटलाइज भइसक्यो, जे कुरा पनि कम्प्युटराइज भइसक्यो। त्यसै कारणले गर्दाखेरि सबै कुरो एउटा रिडिङ गर्ने बुकदेखि लर्न गर्ने मेटेरियल्सहरू अनि सङ्गीत अथाह सागर, महासागर नै भन्दा हुन्छ अहिले मोबाइलमा इन्टरनेटको जमाना। त्यसै कारणले गर्दाखेरि यसले एक खालको रोग निम्तिन सक्छ भनेर वैज्ञानिकहरूले भनेका छन्। एसडिसी भन्ने रोग निम्तिन सक्छ भनेर भनिरहेका छन्। त्यो भनेको स्क्रिन डिपेन्डेन्सी डिसअर्डर, त्यसबाट ब्रेन ड्यामेज हुन सक्ने सम्भावना बढी छ भनेर भनिरहेका छन्। अमेरिकन एकाडेमी अफ पेडियाट्रिकले के भन्छ, एपीले के भन्छ भने 2 देखि 5 वर्षको बच्चाले म्याक्सिमम मोबाइल दिनमा चलाएको भनेको 1 घन्टा मात्रै चलाउनुपर्छ। त्यस्तै 18 महिनाभन्दा मुनिको बच्चाले त मोबाइल चलाउनै हुँदैन भनेर उसले भनिरहेको छ। त्यसै कारणले हामी त बच्चा रोएपछि के गर्छौँ, लौ मोबाइल लौ भनेर दिन्छौँ, त्यस्तो गर्नु हुँदैन। अनि त्यस पछाडि अर्को के हुन्छ भने हामीलाई केही कहीँ जानु छ, बच्चालाई अल्मल्याउनु छ भने पनि हामी मोबाइल थमाइदिन्छौँ, त्यो गलत हो। त्यसैले हामी अभिभावकले पनि त्यसलाई सुधार गर्नु जरुरी छ। त्यस्तै हामीहरूले कसरी यसलाई यिनीहरूको बानीहरू हटाउन सक्छौँ त? फेरि यो मोबाइलको लत भनेको रक्सी, जाँड रक्सी, चुरोट, बिँडीको जस्तो लत हुँदैन। यसलाई हटाउन सकिन्छ। हटाएपछि हाम्रो ब्रेनले अटोमेटिक काम गर्छ। त्यसै कारणले गर्दाखेरि हामीले कसरी हटाउने भन्दा उसलाई राम्रो राम्रो किताब ल्याएर दिने, पुस्तक पढ्ने बानी बनाउने, उसलाई चित्रकला सम्बन्धी चित्र बनाउनलाई उसलाई मेटेरियल्सहरू ल्याइदिने, उसलाई खेल्नको लागि आफूले पनि सहयोग गर्ने र उसले होमवर्क गर्छ भने होमवर्कमा पनि आफूले सहयोग गरिदिने। त्यति गर्यो भने उसको बानी सुध्रिन्छ र उसलाई मोबाइल बिस्तारै बिस्तारै हटाउन सकिन्छ। त्यसो गर्यो भने हामीहरूले मोबाइलको लतबाट हटाउन सकिन्छ। त्यसैले राम्रो समाज निर्माण गर्न सकिन्छ। धन्यवाद।